क्लास 8 को एक्सर्साइज 21.2 बाट लिएको हो। क्वेसन नम्बर 4 छ। यहाँ के भन्छ भने यदि x, x plus 2, x plus 5, x plus 7 र x plus 8 बढ्दो क्रममा छन् र सो को मध्यिका 15 भए 15 भए x को मान निकाल्नुहोस् भनेको छ है। The order is in already in ascending अर्डरमा छ। यो एसेन्डिङ अर्डरमा भएको भएर यहाँनिर चाहिँ हामीलाई एसेन्डिङ अर्डरमा राख्नु परेन र जसको मिडियन चाहिँ 15 छ, मिडियन चाहिँ 15 छ भने अब x को मान निकाल्नुहोस् भने चाहिँ समाधान गरौँ। यो ए को यो given data is x, x plus 2, x plus 5, x plus 7 अनि x plus 8 छ। यो अलरेडी चाहिँ एसेन्डिङ अर्डरमा छ क्वेसन अनुसार। अनि मिडियन भनेर दिएको छ यहाँ, मिडियन भनेको 15 छ है। अब युजिङ फर्मुला है, फर्मुला प्रयोग गरेर अब हामी लेख्न सक्छौँ कि MEDIAN median is equal to n plus 1 by 2 th term। अब यहाँ n पनि लेखिहालौँ त, n बराबर 1 2 3 4 5 छ है, n बराबर कति छ 5 छ। अब मिडियन भनेर 15 राखौँ है त, यहाँनिर 15 is equal n भनेको 5 हो, 5 plus 1 by 2 अनि th term 15 is equal 5 plus 1 भनेको 6 by 2 th term अनि or 15 is equal यो थर्ड टर्म भइहाल्यो है, 6 by 2 भनेको। अब थर्ड टर्ममा हेरौँ त यहाँ के छ, फर्स्ट सेकेन्ड थर्ड है, थर्ड भनेको x plus 5 छ। अब हामी यहाँ लेख्न सक्छौँ 15 is equal to x plus 5 लेख्छौँ है, x plus 5 अनि or x is equal to यो 5 लाई यता ल्याएको 15 minus 5 or x is equal to 10। अब लेख्ने therefore value of x is 10 है, यसको भ्यालु चाहिँ कति भयो त 10 भयो। यही नै एन्सर भयो है। क्वेसन नम्बर 4 को ख हेरौँ है त। यो है, यदि 5, 17, x plus 5, x plus 7, x plus 12, 50 र 58 बढ्दो क्रममा छन् र सोको मध्यिका 28 भए x को मान निकाल्नुहोस् भनिन्छ। डाटा पहिले चाहिँ केमा छ त भन्दाखेरि एसेन्डिङ अर्डरमा छ है। यसको चाहिँ समाधान गरिहालौँ है। here given data भनेर लेख्ने, पहिला डाटा दिएको छ 5, 17, x plus 5, x plus 7, x plus 12, 50, 58 है। यो पहिल्यै एसेन्डिङ अर्डरमा दिएको छ। n बराबर 1 2 3 4 5 6 7, n बराबर 7 भयो है। अब मिडियन भनेर दिएको छ, यसैको फेरि मिडियन भनेर दिएको छ हाम्रो 28 अनि x भनेको what, x is equal to what भनेर दिएको छ है। अब using formula median is equal to median भनेको n plus 1 by 2 th term हुन्छ। मिडियनको ठाउँमा हामी कति राख्छौँ 28 राख्छौँ है। n भनेको कति छ 7 plus 1 by 2 अनि th term or 28 is equal to 8 by 2 Th term or 28 is equal to fourth term. अब माथि हेरौँ त, fourth term, first, second, third, fourth, x plus 7 छ है, or 28 is equal to x plus 7 छ। यहाँनिरबाट यो x plus 7 राख्ने, or 28 यो 7लाई यता ल्याउने, minus 7 is equal to x गर्ने है, or x is equal to कति गर्ने त 21 गर्ने। अब यसैलाई हामी लेख्छौँ therefore है value of x is कति छ त 21। यही नै के भयो त एन्सर भइहाल्यो है। यसैको क्लास 8 को लागि मोड पत्ता लगाउने, रित पत्ता लगाउने को लागि क्वेसन नम्बर 5 को क लिएर आएको छु मैले यहाँनिर। यसको सोलुसन गरौँ। यो डाटालाई के गरौँ त भन्दा put the given data in ASCENDING ascending order भनेर लेखौँ है, एसेन्डिङ अर्डरमा राखौँ है त। अब सबभन्दा सानो नम्बर यहाँ 2 छ, मैले 2 बाट राख्न सुरु गरेँ। 2, यो 2 भयो, अनि यो 2, अनि यो 2 है, नझुक्कियोस् भनेर मैले 2 2 2 लेखेँ। 3 1 2 3 4 5 छ, 1 2 3 4 5 अनि 4 है त, 1 2 छ यहाँनिर, 1 2 अनि 5 तिनवटा छ, 1 2 तिनवटा, 5 5 5 अनि 6 एउटा छ। काउन्ट गरौँ, 1 2 3 4 5 6 7 10 11 12 13 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 सबै आएको छ। अब यहाँनिर हेरौँ सबैभन्दा धेरै पटक रिपिट भएको सङ्ख्या कुन छ? 2 3 पटक रिपिट भएको छ, 3 चाहिँ 5 पटक रिपिट भएको छ, 4 2 पटक, 5 3 पटक, 6 1 पटक। त्यसकारण हामी के लेख्छौँ भन्दा 3 has है हाइएस्ट फ्रिक्वेन्सी भनेर लेख्नु पऱ्यो है। Here 3 has highest frequency, 3 has highest frequency है, धेरै पटक यही आएको छ। त्यस कारणले हामी लेख्न पायौँ कि mode is equal to 3 answer, यही नै एन्सर भयो है। यसरी लेख्ने है। मोस्ट रिपिटेड भ्यालु is 3 भने पनि हुन्छ यहाँनिर, most repeated value is 3, therefore mode is equal to 3 लेखे पनि हुन्छ, अब जसरी लेखे पनि हुन्छ है। अब खकोमा के छ भने है क्वेसन यही हो, यसैलाई म एकचोटि यहाँनिर सोल्युसन गरिहाल्छु। सोल्युसन लेखेँ मैले यहाँनिर है, put the data in ascending order भनेर लेखेँ मैले। अब त्यो क्वेसनलाई चाहिँ मैले यहाँनिर लेख्छु। सबभन्दा सानो नम्बर भनेको 3 छ है, मैले 3 लेखेँ। त्यस पछाडि 5 छ, 5 पनि एउटा मात्रै छ, 5 लेखेँ। अनि 6 पनि एउटा मात्रै छ, 6 लेखेँ। 7 पनि एउटा मात्रै छ, 7 लेखेँ। 8 धेरै छ है, 1 2 3 4वटा छ 8, 1 2 3 4। अनि 9 कतिवटा छ त, 2वटा छ है, 9 9। अब हेरौँ त यहाँनिर है, अब यहाँ पनि के छ त भन्दाखेरि सबभन्दा धेरै पटक दोहोरिएको 8 छ है। Here 8 is highest frequency है। Therefore अब लेख्नु पर्यो है, मोड is equal to कति आयो त्यो एन्सर 8 आयो। मोस्ट रिपिटेड भ्यालु नै के हुन्छ त मोड हुने गर्छ है। त्यही भएर क्लास 8 को एक्सर्साइज 21.2 बाट लिएको क्वेसन नम्बर 4 छ। यहाँ के भन्छ भने यदि x comma x plus 2, x plus 5, x plus 7 र x plus 8 बढ्दो क्रममा छन् र सो को मध्यिका 15 भए 15 भए X को मान निकाल्नुहोस् भनेको छ है। The order is in already in ascending अर्डरमा छ, यो एसेन्डिङ अर्डरमा भएको भएर यहाँनिर चाहिँ हामीलाई एसेन्डिङ अर्डरमा राख्नु परेन। र जसको मिडियन चाहिँ 15 छ, मिडियन चाहिँ 15 छ भने अब x को मान निकाल्नुहोस् भने चाहिँ समाधान गरौँ। यो ए को यो given data is x comma x plus 2, x plus 5, x plus 7 अनि x plus 8 छ। यो अलरेडी चाहिँ एसेन्डिङ अर्डरमा छ क्वेसन अनुसार। अनि मिडियन भनेर दिएको छ यहाँ, मिडियन भनेको 15 छ है। अब युजिङ फर्मुला है, फर्मुला प्रयोग गरेर अब हामी लेख्न सक्छौँ कि MEDIAN median is equal to n plus 1 by 2 th term। अब यहाँ n पनि लेखिहालौँ त, n बराबर 1 2 3 4 5 छ है, n बराबर कति छ 5 छ। अब मिडियन भनेर 15 राखौँ है त, यहाँनिर 15 is equal n भनेको 5 हो, 5 plus 1 by 2 अनि th term 15 is equal 5 plus 1 भनेको 6 by 2 th term अनि or 15 is equal यो थर्ड टर्म भइहाल्यो है, 6 by 2 भनेको। अब थर्ड टर्ममा हेरौँ त यहाँ के छ, फर्स्ट सेकेन्ड थर्ड है, थर्ड भनेको x plus 5 छ। अब हामी यहाँ लेख्न सक्छौँ 15 is equal to x plus 5 लेख्छौँ है, x plus 5 अनि or x is equal to यो 5 लाई यता ल्याएको 15 minus 5 or x is equal to 10। अब लेख्ने therefore value of x is 10 है, यसको भ्यालु चाहिँ कति भयो त 10 भयो। यही नै एन्सर भयो है। क्वेसन नम्बर 4 को ख हेरौँ है त, यो है यदि 5, 17, x plus 5, x plus 7, x plus 12, 50 र 58 बढ्दो क्रममा छन् र सोको मध्यिका 28 भए x को मान निकाल्नुहोस् भनिन्छ। डाटा पहिले चाहिँ केमा छ त भन्दाखेरि एसेन्डिङ अर्डरमा छ है। यसको चाहिँ समाधान गरिहालौँ है। Here given data भनेर लेख्ने, पहिला डाटा दिएको छ 5, 17, x plus 5, x plus 7, x plus 12, 50, 58 है। यो पहिल्यै एसेन्डिङ अर्डरमा दिएको छ। n बराबर 1 2 3 4 5 6 7, n बराबर 7 भयो है। अब मिडियन भनेर दिएको छ, यसैको फेरि मिडियन भनेर दिएको छ हाम्रो 28 अनि x भनेको what, x is equal to what भनेर दिएको छ है। अब using formula median is equal to median भनेको n plus 1 by 2 th term हुन्छ। मिडियनको ठाउँमा हामी कति राख्छौँ 28 राख्छौँ है। n भनेको कति छ 7 plus 1 by 2 अनि th term or 28 is equal to 8 by 2 th term or 28 is equal to fourth term। अब माथि हेरौँ त fourth term, first second third fourth, x plus 7 छ है, or 28 is equal to x plus 7 छ यहाँनिरबाट यो।
x plus 7 राख्ने। अर 28 यो 7लाई यता ल्याउने minus 7 is equal to x गर्ने है। Or x is equal to कति गर्ने त 21 गर्ने। अब यसैलाई हामी लेख्छौँ देयरफोर है भ्यालु अफ x is कति छ त 21। यही नै के भयो त एन्सर भइहाल्यो है। यसैको क्लास 8 को लागि मोड पत्ता लगाउने है, रित पत्ता लगाउने को लागि क्वेसन नम्बर 5 को क लिएर आएको छु मैले यहाँनिर। यसको सोल्युसन गरौँ। यो डाटालाई के गरौँ त भन्दा put the given data in ASCENDING ascending order भनेर लेखौँ है, एसेन्डिङ अर्डरमा राखौँ है त। अब सबभन्दा सानो नम्बर यहाँ 2 छ, मैले 2 बाट राख्न सुरु गरेँ। 2, यो 2 भयो, अनि यो 2, अनि यो 2 है, नझुक्कियोस् भनेर मैले 2 2 2 लेखेँ। 3 1 2 3 4 5 छ, 1 2 3 4 5 अनि 4 है त। 1 2 छ यहाँनिर, 1 2 अनि 5 तिनवटा छ, 1 2 तिनवटा, 5 5 5 अनि 6 एउटा छ। काउन्ट गरौँ 1 2 3 4 5 6 7 10 11 12 13 14, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 सबै आएको छ। अब यहाँनिर हेरौँ सबैभन्दा धेरै पटक रिपिट भएको सङ्ख्या कुन छ। 2 3 पटक रिपिट भएको छ, 3 चाहिँ 5 पटक रिपिट भएको छ, 4 2 पटक, 5 3 पटक, 6 1 पटक। त्यसकारण हामी के लेख्छौँ भन्दा 3 has है हाइएस्ट फ्रिक्वेन्सी भनेर लेख्नु पऱ्यो है। Here 3 has highest frequency, 3 has highest frequency है, धेरै पटक यही आएको छ। त्यस कारणले हामी लेख्न पायौँ कि mode is equal to 3 answer, यही नै एन्सर भयो है। यसरी लेख्ने है। मोस्ट रिपिटेड भ्यालु is 3 भने पनि हुन्छ यहाँनिर, most repeated value is 3 therefore mode is equal to 3 लेखे पनि हुन्छ, अब जसरी लेखे पनि हुन्छ है। अब खकोमा के छ भने है क्वेसन यही हो, यसैलाई म एकचोटि यहाँनिर सोल्युसन गरिहाल्छु। सोल्युसन लेखेँ मैले यहाँनिर है, put the data in ascending order भनेर लेखेँ मैले। अब त्यो क्वेसनलाई चाहिँ मैले यहाँनिर लेख्छु। सबभन्दा सानो नम्बर भनेको 3 छ है, मैले 3 लेखेँ। त्यस पछाडि 5 छ, 5 पनि एउटा मात्रै छ, 5 लेखेँ। अनि 6 पनि एउटा मात्रै छ, 6 लेखेँ। 7 पनि एउटा मात्रै छ, 7 लेखेँ। 8 धेरै छ है, 1 2 3 4वटा छ 8, 1 2 3 4। अनि 9 कतिवटा छ त, 2वटा छ है, 9 9। अब हेरौँ त यहाँनिर है, अब यहाँ पनि के छ त भन्दाखेरि सबभन्दा धेरै पटक दोहोरिएको 8 छ है। Here 8 is highest frequency है। देयरफोर अब लेख्नु पर्यो है, मोड is equal to कति आयो त्यो एन्सर 8 आयो। मोस्ट रिपिटेड भ्यालु नै के हुन्छ त मोड हुने गर्छ है। त्यही भएर